बालबालिकाको संरक्षण तथा सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईँहरूकै आफ्नै साथी सदिच्छा।
र म विमल। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिराख्नु भएको छ दिदी दुर्गाले। श्रोता साथी, कार्यक्रम मिलिजुली बोलौँ तपाईँ पोखराका विभिन्न रेडियो स्टेसनबाट हरेक शुक्रबार, शनिबार र आइतबार सुन्न सक्नुहुनेछ। साथै हाम्रो वेबसाइट www.milijuli मिलिजुली bolaunबोलाउँ.org मा पनि लगइन गरेर सुन्न सक्नुहुनेछ।
हामीले आजको कार्यक्रम असल मित्र सही बाटोको विषयमा आधारित रहेर तयार पारेका छौँ। आशा छ कि तपाईँहरूले कार्यक्रम सुनेर साथ दिनुहुनेछ।
हो सदीक्षा, असल साथीहरूले हामीलाई दुःख सुखमा पनि सहयोग गर्छन्।
हो विमल, असल साथीहरूको आँखामा सधैँ सहयोगको भावना हुन्छ।
तिम्रो कति साथी छन् नि?
मेरा साथीहरू त थुप्रै छन् विमल, तिम्रा कति छन् नि?
मेरा पनि धेरै छन् नि सदीक्षा। तिम्रो विद्यालयमा कस्ता साथीहरू छन् त नि?
मेरा विद्यालयमा विभिन्न थरीका साथी छन्। धेरै साथी असल छन् भने केही साथी खराब पनि छन्। मेरा असल साथीले मलाई असल बाटामा हिँड्ने प्रेरणा दिन्छन् भने खराब साथीले खराब बाटोमा डोर्याउन खोज्छन्।
सदीक्षा, अब भन न, तिम्रो हरेक सुखमा दुःखमा साथ दिने साथीहरूको बारेमा भन न त।
मलाई मेरो कक्षामा सहयोग गर्ने साथीहरू त धेरै छन्, तर तीमध्ये पनि एकदमै बेस्ट साथी चाहिँ सुषा सुनार हुन्। उसले मलाई जेमा पनि सहयोग गर्छिन्। अब तिम्रो साथीको बारेमा भन न त विमल।
मेरो पनि हरेक सुख र दुःखमा साथ दिने धेरै छन्। तीमध्ये मलाई मनपर्ने साथी सुजन थापा मगर हुन्।
विमल, असल साथीहरूमा हुने बानी बेहोराको बारेमा हाम्रा श्रोता साथीहरूलाई केही भन न।
ल सुन्नुहोस् श्रोता साथी, असल साथीहरू भनेका त सुख र दुःखमा साथ दिने, नराम्रो बाटोमा लागेकालाई सही बाटोमा डोर्याउने, अरूसँग राम्रो व्यवहार गर्ने, साथै सधैँ मिठो बोल्ने, अरूको कुबलो नचाहने आदि जस्ता बानीहरू भएका हुन्छन्।
त्यति मात्र कहाँ हो र विमल, आफ्नो साथीमा भएको कमी कमजोरीलाई हाँसोको रूपमा नलिई सुधार्नेको लागि सहयोग गर्छन्। राम्रो कुरामा अघि बढ्नका लागि हरेक पाइलामा हौसला बढाउने काम गर्छन्।
सदीक्षा, अब त्यसो भए खराब साथीहरूको बारेमा पनि तिमीले केही कुरा भनिदेऊ न त श्रोता साथीलाई।
तिमीले त्यही प्रश्न सोध्छौ जस्तो लागेको थियो विमल। खराब साथीहरू अरूलाई दुःख दिन्छन्, आफूभन्दा ठुलाले भनेको कुरा पनि मान्दैनन्, आफू पनि कुलतमा फस्छन् र अरूलाई पनि फसाउने कोसिस गर्छन् र साथै नराम्रो बानी बेहोरा देखाउँछन्।
ल त श्रोता साथी, यही विषयमा आधारित रहेर हाम्रो साथीहरूले तयार पारेको रेडियो नाटक सुनौलो भविष्य सुनौ है त।
हेलो गाइज, के छ त नि हालखबर?
आइहाल्यो नि त यो भुस पनि।
चुप लाग चामलहरू, जहिले पनि जिस्काउनु पर्छ। यहाँ आफू भने साथीहरूको लागि भनेर के के गरेर आइरहेको छु, तिमीहरू भने।
जे होस् हर्के, भुसले काम चाहिँ गर्छ के। नाम भुस भए पनि काम चाहिँ चामलहरूको भन्दा राम्रो गर्छ। साथीहरूको लागि यसले बाउआमालाई समेत ढाँटेर चिलिम चार होइन त साथी हो?
हो, पासाको दिमाग चाहिँ हो के।
नकरा कन्जुसहरू, आफूले कहिले केही ल्याउने होइन, ल्याउनु परे बाउआमाको डरले छेर्छस्, अझै बढी हल्ला गर्छस् कन्जुसहरू।
या के झगडा गरेर यार साथीहरू। ओइ हर्के, ल्याएको होइनस्? छिटो ले न यार, एक पप तानिहालौँ, क्या सिक भइसक्यो भन्या।
ला तँलाई भने खालि तान्नेको मात्र हतार, एक दिन तान्न नपाएर मर्छस् अनि बल्ल खालास्।
क्या आनन्द आयो यार। ला तान साथीहरू, मैले तिमीहरूलाई भनेको थिइनँ साथी हो, यो सँगको सम्बन्ध कति नजिक हुन्छ भनेर।
हो यार, अब त यो बिना त क्या बोर हुन्छ यार।
मलाई त साथी हो एकदम डर लागिरहेछ यार।
या हर्के, के चिन्ता लिन्छस्? के को डर भन्न, कसको ढाँट भाँच्नु पर्यो?
कुरा यो होइन के, मैले जुन ड्रग्स ल्याएको छु नि, यो मैले घरको पैसा चोरेर ल्याएको यार। मैले यसरी पैसा चोरेको अनि हामीले ड्रग्स युज गरेको घरमा थाहा पायो भने त।
ओइ हर्के, के टेन्सन लिन्छस्? कसले भन्छ र तेरो घरमा? फेरि हामीले ड्रग्स युज गरेको कसलाई थाहा छ र? छोड्दे, ला तान मजाले।
साथी हो, अब त घरतिर जानु पर्ला।
जान्छस् र? बस एकछिन।
अँ यार, फेरि घरमा थाहा नदिई आएको।
थाहा दिस् भने त तेरो बाउ आमालाई थाहा भइहाल्छ नि, थाहा नदिई आउने त हो नि। भोलि फेरि है।
कतै हर्केको बाउआमाले थाहा पाएर हामीलाई अप्ठ्यारो पार्ने त होइन?
के को अप्ठ्यारो?
फेरि सधैँभरि योसँग कसले सङ्गत गर्छ र? एक दुई दिनको लागि पो हो त, बुझिस्? बिचरा हर्के, जाउँ हामी पनि।
ए हर्केका बा, हर्केका बा।
हैन, के भयो? किन कराएकी यसरी?
लौ न, मैले सिरानी मुनि पैसा राखेकी थिएँ, छैन त भन्या।
हैन, के भन्छ यो? पैसा छैन रे। तिमीले पनि पैसा सिरानीमा राख्नु पर्ने? कतै त्यो हर्केले त लगेन? मलाई त्यो भातमारामाथि आजकल धेरै शङ्का लाग्न थालेको छ। सोध त एकचोटि।
हर्के, ए हर्के।
हजुर, किन आमा?
होइन, तैँले सिरानीमा राखेको पैसा देखिनस् भन्या।
ह्या, मलाई के थाहा, मैले कहिले झिकेको छु र? आफ्नो राख्ने ढङ्ग छैन, मलाई सोध्नुहुन्छ, खालि किचकिच मात्र।
होइन, देखिस् कि भनेर। होइन, के भो छ यो केटोलाई? बोल्नै नहुने, खालि रिसाउँछ मात्र। हिजो आज घरमा पनि त्यति बस्दैन, पढेको पनि देख्दिन। अनि यो तेरो अनुहारमा चाहिँ के भएको नि? झगडा गरिस् कि क्या हो?
कहाँ झगडा गर्नु, स्कुलमा खेल्दा चिप्लेर हो। अब मेरो होमवर्क गर्नु छ, म गएँ है।
हैन, यो हर्के के गर्दैछ एक्लै बसेर? फेरि हातमा चुरोट जस्तै देखिन्छ कतै। हँ, हर्केले ड्रग्स? ओ my God, अब के गर्ने होला? म आजै गएर यसको बुवा आमालाई भनिदिन्छु। होइन होइन, फेरि आमा बाबाले उसलाई रिसको बेलामा घरबाट निकालिदिनु भयो भने यसको त लाइफ पनि बिग्रिन्छ। फेरि पढाइ पनि ठिकै ठिकै छ। यस्तो मानिसहरूलाई सुधार्नका लागि काम गरिरहेका एकजना दिदीलाई भन्नु पर्ला। उसलाई भनेर हर्केको बुवा आमासँग पनि कुरा गराउनु पर्यो। अनि मैले पनि भन्नु पर्ला, कसरी नमान्ला त। किन टोलाइरहेको? फेरि मसँग पनि बोल्नै छाडिस्। बिर्सेको कि क्या हो मलाई?
ए तिमी पो, केही छैन यार।
हर्के, मलाई एउटा कुरा भन्न थियो। हिजो तिमीले त्यो कान्ला मुनिको झाडीमा बसेर के गरिरह?
कहाँ के गरेथे र? जे पाइ त्यही भन्छ यार यसले पनि।
मलाई नढाँट, तिमीले त्यहाँ ड्रग्स युज गरिरहेको थियौ, मैले सबै देखेँ।
ओ सेट, प्लिज यो कुरा कसैलाई नि नभन यार। फेरि स्कुलमा साथीहरूले अनि सरहरूले मिसहरूले थाहा पाए भने त मेरो त लास्ट बेइज्जत हुन्छ यार।
ठिक छ, म यहाँ कसैलाई भन्दिनँ, तर तिमी कसरी ड्रगमा लाग्यौ?
खै के भन्नु यार, बाबा आमा दुवै काममा व्यस्त हुनुहुन्थ्यो। मलाई खालि पढ मात्र भन्नुहुन्थ्यो, तर मलाई समय भने दिनुहुन्थेन। मलाई साह्रै बोर लागेर म साथीहरूसँग घुम्न जान्थेँ। अनि साथीहरूसँग घुम्न जाँदा फेरि त साथीहरूले ड्रग्स युज गर्छ भन्ने मलाई कुरा थाहा थिएन। र एक दिन त पेम्बा, यो के हो नि?
माल हो माल, तान्छस्? ला तान।
भयो, म त तान्दिनँ, अहिलेसम्म तानेको छैन। यस्तो धुलो पनि कसैले खान्छन्?
मान्छे चिन्नु र खसी किन्नु भने झैँ माल चिने पो ताल मिल्छ। एकचोटि तानेर त हेर, तेरो सारा टेन्सन खल्लास हुन्छ। ला न ला तान, कस्तो मजा आइरहेछ।
यसरी उनीहरूको लैलैमा लागेर म त फसेँ दिपिका। पछि त बिस्तारै बानी पर्न थाल्यो दिपिका। हामीले आफ्नो घरमा पैसाहरू चोरेर ड्रग्स किन्न थाल्यौँ। त्यो कुरा घरमा पनि थाहा हुन थाल्यो दिपिका। अनि मैले मेरो पैसा लान नसकेपछि तिनीहरूसँग पनि झगडा भयो। तर मैले घरमा आमालाई ढाँटे। उनीहरूलाई घरमा थाहा भएर सुधार केन्द्रमा लगेको थियो। तर मैले ड्रग्स सेवन गर्छु भनेर कसैलाई पनि थाहा छैन। तर आजभोलि घरमा पनि कता कता शङ्का गरेका छन्।
हेर, तिमी र म एकदमै मिल्ने साथी, मैले भनेको मान, तिमीले यो कुराहरू छाड्नै पर्छ।
कसरी? फेरि घरमा थाहा भएर बिना र पेम्बा जस्तै मेरो पनि हालत हुने हो कि? तर म त्यहाँ जान चाहन्न। फेरि तिमीलाई थाहा छ म यो स्कुलमा नयाँ हो। यो कुरा सबैलाई थाहा भयो भने त यार, प्लिज यार, मेरो घरमा पनि यो कुरा थाहा नहोस् यार।
हेर हर्के, साँचो कुरा लुकाएर लुक्दैन। त्यसैले मैले तिम्रो घरमा आमा बुवासँग कुरा गर्नको लागि विनिता दिदीलाई कुरा गरिसकेको छु। फेरि विनिता दिदीले तिम्रो बुवा आमालाई पनि चिन्नुहुन्छ।
त्यसैले तिमी चिन्ता नलेऊ, बरु हामी पनि स्कुलबाट तिम्रै घर जाने। अनि विनिता दिदी पनि त्यतिखेरै मैले बोलाएको छु। उहाँले भनेपछि त मान्नुहुन्छ होला।
यो त हो, तर
चिन्ता नलेऊ, म छु नि तिम्रो साथी।
ए हर्केकी आमा, हर्केकी आमा।
हजुर, के भयो?
खै त्यो हर्के कहाँ गयो? आज यसलाई त पख्न।
स्कुल गएको छ, आउने बेला भयो। किन, के भयो?
के हुनु, तेरो छोराले खुब राम्रो काम गरेछ नि। ड्रग्स खाँदो रहेछ, ड्रग्स।
के नचाहिँदो कुरा गर्नु भएको?
नचाहिँदो होला तेरो लागि। पल्लो डाँडाका जन्तेरी र मन्तेरीका छोराहरू पनि ड्रग्स खाँदा रहेछन् र तिनीहरूलाई अहिले सुधार केन्द्रमा लगेर उपचार गरिदिए अरे।
नमस्कार। होइन, के गन्थन गरिरहनु भएको छ?
हेर्नु न विनिता नानी, ती हाम्रो हर्केले त ड्रग्स खान्छ रे।
म पनि तपाईँहरूसँग यही कुरा गर्न आएको थिएँ। मलाई पनि त्यसको साथी दीपिकाले भनेर तपाईँहरूसँग सल्लाह गरौँ कि भनेर आएको।
लौ न विनिता नानी, तपाईँ त यसै क्षेत्रमा काम गरिरहनु भएको छ, के गर्ने होला? ऊ हर्के पनि आइपुग्यो।
ओए भाते, यता आइज। म यो के सुन्दैछु? हँ, साँचो साँचो भन्, के हो कुरा?
हो बाबा, मैले साथीहरूको लैलैमा लागेर ड्रग्स युज गरेको हो।
तँलाई लगे।
अया,
छोडिदिनुस्, अब जे हुनु भइसक्यो, पिटेर समस्याको समाधान हुँदैन।
लौ न विनिता नानी, यसलाई के गर्ने होला?
अझै केही बिग्रेको छैन। फेरि यसले ड्रग्स प्रयोग गरेको धेरै पनि भएको छैन। ऊ कहाँ जान्छ, कतिको स्कुल जान्छ, कोसँग खेल्छ, यी सम्पूर्ण कुराहरूको ध्यान पुर्याउनुपर्छ।
हुन त हो विनिता नानी, हामी पनि खालि काम भन्दै बस्थ्यौँ, आज आएर यस्तो देख्नु पर्यो। आजदेखि तपाईँ हामी सबैले हाम्रो बालबालिकाहरूको हेरविचार गर्नेछौँ।
मलाई माफ गरिदिनुहोस् बुबा, मलाई माफ गरिदिनुहोस् आमा। अबदेखि यस्तो काम कहिले पनि गर्दिनँ।
ल भइगयो, आजलाई माफ भयो, फेरि यो गल्ती अर्को पटक नहोस्।
ल त, तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, अब म पनि लाग्नु पर्ला।
तपाईँलाई धेरै धेरै धन्यवाद विनिता नानी।
यो त हरेक सचेत नागरिकको कर्तव्य नै हो। केही छैन, हस् त, म लाग्छु अब।
म पनि जान्छु हर्के, भोलि फेरि स्कुलमा भेटौँला।
हुन्छ, तिमीलाई thanks ल मेरो नयाँ जीवनको लागि।
फ्रेन्ड्समा no thanks, okay, see you.
भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो विशाल गुरुङ, सरिता गुरुङ, प्रवेश बास्तोला, किशोर तिमिल्सिना, निरा लामा, सुनिता कसाई र एन्जेला सुवेदी। यस असल मित्र सही बाटो नाटक लीलाराज राईले लेख्नुभएको हो। उहाँको यो नाटकले खुल्ला नाटक लेखन प्रतियोगितामा तृतीय स्थान हासिल गरेको थियो।
हाम्रो साथीहरूले तयार पार्नुभएको नाटक त सुनिहाल्नुभयो श्रोता साथी। अब भने पहिलाकै विषयको बारेमा छलफल गरौँ न त।
सदीक्षा, एउटा कुरा सोध्न मन लागेको थियो।
सोध न त विमल।
के तिमी अहिलेसम्म कहिल्यै खराब साथीहरूको सङ्गत गरेकी छेउ त?
साँच्चै मैले त्यो कुरा भन्नै बिर्सेछु नि। परेकी छु। त्यो दिन सम्झँदा त अझै पनि डर लाग्छ नि। त्यो दिन मेरा साथीहरू विद्यालय आएका थिएनन्। कक्षाको सबभन्दा खराब साथीसँग बस्न बाध्य भयो। अनि तिनीहरूले त गुरुले पढाउँदा पनि ध्यान दिएनन्। खराब शब्दहरू प्रयोग गर्ने, हल्ला गरेर मलाई पनि डिस्टर्ब गरेका थिए र मलाई पनि त्यस्तै त्यस्तै कुरामा भुलाउन खोजेका थिए। तर मैले आफैलाई रोक्ने प्रयास गरेँ।
सदीक्षा, तिमीले आफूले आफूलाई रोकेर ठिक गरेछौ। त्यस्तो कुरामा त बिर्सेर पनि लाग्नु हुँदैन। या अब भइगयो, त्यो कुरालाई छोडिदेऊ। अब हाम्रो श्रोता साथीहरूलाई मनोरञ्जन पनि गराउनु पर्यो नि।
हो त नि श्रोता साथी, अब भने हाम्रो साथीहरूले तयार पार्नु भएको फन सेगमेन्ट सुनेर रमाइलो गरौँ न त।
नमस्कार श्रोता साथी, हजुरलाई हाम्रो फन सेगमेन्ट टाइममा स्वागत छ। म हुँ हजुरहरूको साथी मल्लिका। श्रोता साथी, आज हामीसँग यहाँ केही नयाँ साथीहरू हुनुहुन्छ र उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ।
नमस्ते, मेरो नाम सङ्गीता गुरुङ। म श्री जन फ्रे हायर सेकेन्डरी स्कुलबाट आएको, क्लास 9 मा पढ्छु म।
नमस्ते श्रोता साथीहरूलाई, म श्री शिवशक्ति उच्च माध्यमिक विद्यालयबाट आएको। म कक्षा 8 मा पढ्ने विद्यार्थी हो।
नमस्ते श्रोता साथीहरू, मेरो नाम बबिता गुरुङ, म श्री महेन्द्र हायर सेकेन्डरी स्कुलबाट र क्लास 9 मा पढ्ने विद्यार्थी।
ल त साथी सङ्गीता, हजुरले हाम्रो श्रोता साथीको मनोरञ्जनको लागि आज हामीलाई के सुनाउनुहुन्छ?
म आज चुटकुला सुनाउँदैछु। एका देशमा एक बाबु र छोरा थियो। छोराले बाबुलाई भनेछ, छोराले भनेछ, बाबा बाबा। बाबु किन? छोराले भनेछ, मिठाई ल्याउनुहोस्, आज मैले स्कुलमा 100 अङ्क पाएँ। बाबु स्याबास, कुन विषयमा? छोराले भनेछ, नेपाली 1, अङ्ग्रेजी र गणितमा 0 0 ल्याएको छु भनेछ। धन्यवाद।
धेरै मिठो चुटकिला थियो साथी। ल त साथी विशाल, हजुरले हाम्रो श्रोता साथीलाई के सुनाउनुहुन्छ त नि?
आज म हाम्रो श्रोता साथीलाई म एउटा सायरी सुनाउँछु। तिमी मेरो सपनीमा आयौ मिसकल जसरी, मेरो दिलको घन्टी बज्यो रिङटोन जसरी, सधैँ बिजी हुन्थ्यौ तिमी नेटवर्क जसरी, तिम्रो मेरो माया नछुटोस् ब्यालेन्स जसरी।
धेरै राम्रो सायरी भन्नुभयो साथी। हाम्रो श्रोता साथीलाई पनि अवश्य नै मनोरञ्जन भयो होला। बबिता, हजुरहरूले हाम्रो श्रोता साथीलाई के सुनाउनुहुन्छ त नि?
म आज एउटा चुटकिला भन्न गइरहेको छु। एकादेशमा चाहिँ एउटा आँखा नदेख्ने भिखारी थियो रे। अनि ऊ चाहिँ बाटोमा माग्न बसेको थियो रे। अनि माग्न बस्दाखेरि उताबाट मान्छे आएछ रे। मान्छे आएर भिखारी, आँखा नदेख्ने भिखारीले चाहिँ त्यो मान्छेसँग पैसा मागेछ अरे। अनि त्यो मान्छेले पैसा दिएछ अरे, 5 रुपियाँ दिएछ अरे। अनि लौ पैसा भनेर दिएछ अरे। अनि भिखारीले चाहिँ धन्यवाद 5 रुपियाँ दिएकोमा भनेछ अरे। अनि पैसा दिएको मान्छेले चाहिँ तिमीले त आँखा देख्दैन भनेको होइन र भनेछ अरे। अनि भिखारीले चाहिँ आँखा पो नदेख्ने पैसा त देख्छौ नि भनेछ अरे। Thank you.
धेरै राम्रो चुटकिला सुनाउनु भयो साथी। हेर्दा हेर्दै हाम्रो फन सेगमेन्टको टाइम पनि सकिन लागिसकेको रहेछ। आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट धन्यवाद छ। हजुरहरूको चुटकिला र सायरी सुनेर अवश्य पनि हाम्रो श्रोता साथीले धेरै मनोरञ्जन लिनुभयो होला। श्रोता साथी, आजको फन सेगमेन्ट टाइमबाट म मलिकालाई बिदा गर्नुहोस्। नमस्कार।
आहा, कति राम्रो थियो है।
हो त नि विमल, अब हामी हाम्रै विषयको बारेमा कुरा गरौँ न त। साथीहरू, म त झन्डै गलत सङ्गतमा फसेकी थिएँ। हजुरहरू कहिल्यै पनि खराब साथीको सङ्गत नगर्नुहोला। यदि तपाईँको कोही साथी खराब बाटोमा लागेका छन् भने उनीहरूबाट टाढा हुने होइन, उनीहरूलाई सुधार्ने कोसिस गर्नुपर्छ।
तिमीले ठिक कुरा गर्यौ। खराब साथीहरूलाई सही बाटोमा ल्याउने हाम्रो कर्तव्य पनि हो। यदि हामी खराब सङ्गतमा लाग्यौँ भने त्यहाँबाट मुक्त हुन गाह्रो पर्छ। यस्तोमा त हामी सधैँ टाढा र सचेत हुनुपर्छ, होइन भने सधैँ पछाडि परिन्छ।
हो विमल, यस्ता यस्तै कुरा गर्दै श्रोता साथीसँग बिदा माग्ने बेला पनि भइसकेको छ।
श्रोता साथी, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव पठाउन नभुल्नुहोला।
सल्लाह सुझावको लागि हामीलाई हाम्रो फेसबुक मिलिजुली बोलौमा लाइक गरी सुझाव पठाउन सक्नुहुन्छ। साथै हाम्रो वेबसाइट www.milijuli मिलिजुली bolaunबोलौँ.org मा लगइन गरेर पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ।
अनि सदीक्षा, हाम्रो श्रोता साथीले हामीलाई हाम्रो मोबाइल नम्बर 9846815000मा एसएमएसका साथै फोन गरेर पनि सुझाव टिपाउन सक्नुहुनेछ।
श्रोता साथी, अर्को हप्ता यस्तै बालबालिकासँग सम्बन्धित सन्देशमूलक प्रस्तुतिहरूका साथ उपस्थित हुने बाचा गर्दै हाम्रो कार्यक्रम सुन्नुहुने सम्पूर्ण साथी र प्राविधिक कक्षाबाट सहयोग गर्नुहुने दुर्गा दिदीलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी दुवै म सदिच्छा बिदा दिनुहोस्।
र म विमललाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।